जस तपाईँहरू आइसक्नु त भयो होला होइन, तर पनि आज चाहिँ हामीसँग जाउँ, रमाइलो के कस्तो हुन्छ आज चाहिँ हेरौँ न हामीसँगको ट्रिप है।
123 राज्यलाई एकीकरण गराउनु भएको पृथ्वीनारायण शाहको इतिहास बोकेर बसेको एउटा प्रतिबिम्ब।
प्रतिबिम्ब यहाँबाट भन्दा पनि अझ माथिबाट चाहिँ भ्लग जस्तै जस्तै हो।
अब हेर न, हेरे भइहाल्यो नि देखिन्छ। अब
ठिक छ ल, अलिकति लजाउनु हुन्छ कि अब भिडियो भन्ने बित्तिकै, अनि त्यही भएर अलिक अप्ठ्यारो लाग्छ। के भन्ने दाजु भन्ने कि साथी भन्ने के भन्ने होइन, एकदम एकदम म त एकदम सही खुसी लाग्यो कि अब हुन्छ नि त, म छक परेँ कि तपाईँ सिङ्गल ट्रिप भन्ने बित्तिकै थोरै कस्तो एक्साइटेड लाग्यो कि रमाइलो लाग्यो। ठिक छ
यस्तै छ, अब हामी स्टार्टिङ फेजमा छौँ, एकअर्कालाई सपोर्ट गरेर हिँड्नुपर्छ।
एकदम ब्रदर, एकदम
जो लाइक गर्ने फलो गर्नेहरूलाई चाहिँ है ल यो फुल चाहिँ।
एकदम जसले माया गर्नुहुन्छ उसलाई चाहिँ हामीले यो गोर्खाबाट फुल टिपेर ल्याएको छौँ। यति रमाइलो छ, यति रमाइलो है। यहाँ चाहिँ एकदम शीतल पनि बबालै छ। अघि उताबाट हेर्दाखेरि यो ढुङ्गा चाहिँ आउनलाई चाहिँ एकदम मन लागेको थियो, फाइनली आइसकेको छ। यहाँ हामीले बाँदर भेटेको छ, बाँदर
युट्युबमा देखेको थिएँ।
देखाएको थिएँ मलाई देखाएको थिएँ तिमीले युट्युबमा के नाममा? के चोरेर भाग्यो अहिले? के चोरेर भागिस् ओइ? ओइ यस्तो मजाको घाम लागिरहेछ। अनि त्यही हो, आज चाहिँ हल्का यसो फ्री भएको भएर आज चाहिँ भिडियो बनाउने जाँगर चलिरहेको छु। अनि र जस हाम्रो गाउँठाउँ चाहिँ देखाउने प्रयास गर्छु आज स्टार्टिङमा चाहिँ। अनि त्यही है, अहिले चाहिँ यहाँ छ हाम्रो मजासँग अहिले यहाँ कामहरू भइरहेछ, ठ्याकठुक टालिसक्नु भएको छ यहाँ चाहिँ। अस्ति चाहिँ अब अलिकति त्यस्तै त्यस्तै काम परिस्थिति होइन, मकै गोडगाड गर्दा यताउता गर्दाखेरि खासै टाइम पनि भएन भिडियो सिडियो यताउता गर्नु। ल यो चाहिँ हाम्रो दर्लामी टोल। यहाँ चाहिँ ल यहाँ बाइक लानुको लागि चाहिँ दाइले खन्नु भएको जस्तो छ। खैरिन जानु लाग्यो दाइ, कतिखेर जाने हो र? निक्लिहाल्ने हो? ल म यहाँ माथि हुन्छु, कता यतैबाट आउनुहुन्छ होइन? म त्यहाँ बसिरहन्छु है। ल ठ्याक्कै दाइ पनि खैरिन झर्दै हुनुहुँदो रहेछ, म पनि खैरिन झर्दैछु अहिले चाहिँ। खास किन खैरिन झरेको छु भन्दाखेरि आज चाहिँ म गोर्खा जानुपर्ने छ। खास जुन मेरो परिचय पत्र चाहिँ बनाएको छैन, अनि त्यसको लागि चाहिँ गोर्खा जाँदैछु। ल देख्न सक्नुहुन्छ धमाधम मकै गोड्नु सुरु भइरहेछ। हिजो अस्ति चाहिँ अलिकति पानीले बिथाल्यो, 2-3 दिन चाहिँ मकै गोड्न पाएन कि। अनि आज चाहिँ हामी जान्छौँ गोर्खा, थोरै गोर्खा दरबारतिर माथि पुग्ने ट्राई गर्छु। आज गोर्खा दरबार घुमौँ है। ठिक छ, म थोरै हाम्रो यो गाउँठाउँहरू चाहिँ देखाउने ट्राई गर्छु। देख्न सक्नुहुन्छ है मकैहरू यही भइसकेको छ। आमा कस्तो मजाको देखेँ है हाम्रो गुरुङ टोल। अहिले ट्याकट्याकी बाटो मजासँग छ। आज साथी भेट्ने भयो। बाजु खाना खानुभयो? खैरिन झरेको बाजु। ल गाडी वेट गर्नुपर्ने हुन्छ, गाडी भर्खर भर्खर झरिरहेको छ मासतिरबाट चाहिँ। दाइ पनि जाँदै हुनुहुन्छ खैरिन। गाडी चाहिँ आइसकेको छ, चढ्यो है त।
जाने मान्छे बत्ती लानु, बत्ती लानु
कहाँ हो त? म खैरिन जान्ला।
बत्ती लाने र
खैरिन बजार झलल बलेको चाहिँ देखिएको छ, हेर्नु त। आज मौसम पनि क्लियर छ नि त। काले भाइ धेरै पछि भेट भयो हाम्रो काले भाइसँग चाहिँ। ठिक छ, रमाइलो लाग्यो। तिमीसँग धेरै अगाडि भेट्न मन थियो, अब के गर्ने यस्तै भयो है।
त्यो त हो। अब
ल ठिक छ, ल आज काले भाइसँग चाहिँ गोर्खा घुमिन्छ। अब यहाँ हामी चटपट चटपट खाउँ अनि जाउँ है। के के हो त्यहाँ बहिनी आउँदैछ कि यहाँ झोला लिन? पुरा यी गाउँबाट चाहिँ चट्ट झोलामा तरकारी ल्याइदिएको छ यहाँ तल चाहिँ।
बजार झरेपछि के गर्ने, यति त हुनै पर्यो होइन, गाउँको ताजा। गाडी चढेर चाहिँ गोर्खातिर चाहिँ लागिसकेका छौँ। काली भाइ मर्स्याङ्दी त सुकेर ट्याप्रेकै भएर रहेछ नि त
ट्याप्रेकै हो, यत्तिकै हात हाल्यो नि माछा यत्रो यत्रो भेटाउँछ एकदम।
है। ल लाइन बस्दा बस्दा भोक लाग्यो, अनि त्यो भएर यहाँ खाजा खान आएको। यो चाहिँ हाम्रो बफ चाउमिन, यहाँ चाहिँ एक प्लेटको 170 रहेछ बफ चाउमिनको चाहिँ। र यसो टेस्ट कस्तो छ हेरौँ न।
मोमोले आउँछ क्या, पठाउँछ पठाउँछ कि अहिले हाफ भन्नुहुन्थ्यो।
मिठो रहेछ,
किन यो के
बेस्ट। हल्का डढेको रहेछ।
के अहिले हाफ मोमो भन्नु।
ओहो काली भाइ त के हो यार, झलल बले त यार, दिउँसो घामले हो कि क्या हो।
घामले होला त यार, घामले।
ल फाइनली हामी चाहिँ त्यहाँ कामसाम भ्याएर चाहिँ अब यता माथि गोर्खा दरबार जानको लागि चाहिँ आउँदैछु होइन। अलिकति थोरै प्याक भएर चाहिँ अलिकति थोरै टाइम लाग्यो। जुन अलिकति बाहिर चाहिँ अनलाइन फर्म भर्दो रहेछ, त्यसपछि डाइरेक्ट जिल्ला प्रशासनमा गएर चाहिँ भर्न सकिँदो रहेछ। आमामा ल ठिक छ। अझै हामी यो पोखरीबाट माथितिर लाग्दैछौँ। कस्तो दामी फुल फुल्या रहेछ यहाँ चाहिँ। 2 बज्न लागिसकेको छ है। ल अब हामी माथि पुग्न पर्ने हुन्छ दरबार। यहाँबाट नि कस्तो दामी देखियो काली भाइ, हेर न कस्तो दामी देखियो है।
यहाँ चाहिँ पुग्नै पर्छ है।
त्यहाँ जान लाग्दैछ हामी चाहिँ। रानी पोखरीमा चाहिँ आइपुगिसकेको छ। यहाँ चाहिँ म तपाईँहरूलाई रानी पोखरी देखाउँछु गाइज है। यहाँ मजाको अब गोर्खा छिर्ने बित्तिकै तपाईँहरूले यस्तो मजाको प्लेसहरू होइन, एकदम इतिहास बोकेको झल्केको ठाउँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रानी पोखरी छ है त। काली भाइ यो पानी त पुरै निलो छ त यार,
हरियो
हरियो।
हरियो हो क्या, हरियो।
ठिक छ, यहाँबाट अब हामी माथितिर चाहिँ लाग्छौँ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो दरबार माथि दरबार पुग्न लागेको चाहिँ। यहाँ नजिकै हाम्रो सङ्ग्रहालय पनि छ, गोर्खा दरबार सङ्ग्रहालय। त्यहाँ चाहिँ फर्किँदाखेरि छिर्ने ट्राई गर्छौँ। अहिले चाहिँ हामी सकेसम्म माथि चाहिँ पुग्नै पर्ने हुन्छ। आज चाहिँ हाम्रो मेन टार्गेट लक्ष्य। ल यहाँ चाहिँ अब सेकेन्ड टाइम हो। पहिला त अर्कै दाइ हुनुहुन्थ्यो है,
कति सालमा आउनुभयो?
त्यही 2-3 वर्ष अगाडि आएको हो कि।
ए त्यति बेला अर्को अङ्कल हुनुहुन्थ्यो, त्यसपछि म नै हो होइन।
ए त्यसपछि तपाईँ नै हुनुहुन्छ है। ल ठिक छ, एउटा दुईवटा फोटोहरू लिगौँ है,
123 राज्यलाई एकीकरण गराउनु भएको पृथ्वीनारायण शाहको इतिहास बोकेर बसेको एउटा प्रतिबिम्ब।
प्रतिबिम्ब एकदम। ल यसो फोटो चाहिँ लिगौँ है त।
ओके,
यहाँबाट माथि चाहिँ कति टाइम लाग्छ? यहाँबाट चाहिँ ठ्याक्कै
यहाँबाट तपाईँ हामीलाई छिट्टो गयो भने 20 मिनट, नत्र भने 30 मिनट।
30 मिनट चाहिँ लाग्छ। ल धन्यवाद। ल है, फर्किँदाखेरि छिर्छौँ। ल जाउँ है माथि। ल ठिक छ, यो चाहिँ हाम्रो एकदम इतिहास बोकेको गोर्खा सङ्ग्रहालय। एकदम भित्र पनि एकदम रमाइलो छ ठाउँ चाहिँ। हामी भरे छिर्ने कोसिस गर्छौँ भ्याएसम्म चाहिँ। ल ठिक छ। ल हामीलाई करिब करिब अब आधा घन्टामा चाहिँ हामी पुग्न सक्छौँ अरे भन्ने कुरा चाहिँ छ। आनन्दसँग गइन्छ। करिब करिब 2 बज्न लागिरहेछ। एकदम रमाइलो भइरहेछ होइन। जस तपाईँहरू आइसक्नु त भयो होला होइन, तर पनि आज चाहिँ हामीसँग जाउँ, रमाइलो के कस्तो हुन्छ आज चाहिँ हेरौँ न हामीसँगको ट्रिप है। सुरी सुरी छ्या गनायो के मुसा बोकेर हिँडेको है काली भाइ, के के हो?
हो मुसै जस्तो लागिरहेको है।
ए अङ्कल नमस्ते है। ल ठिक छ, यहाँबाट चाहिँ अनि काली भाइ अनि बाटो रहेछ नि त अनि यताबाट यहाँ कताबाट?
होइन छ पछाडि घुमाउरो छ नि त, मुन्नी पुग्छ है,
अनि यहाँबाट सिधै अनि तिमीले अघि देखाबाट हो?
त्यस्तै लागिरहेको थियो मलाई
अघि काली भाइले त्यहीँबाट हो कि भन्थ्यो, त्यहाँबाट सिधा आएको भए चाहिँ आइपुग्थ्यो कि भन्ने हो।
होइन।
ठिक छ ल, ट्याकट्याकै बाटो रहेछ।
त्यहाँ
फाइनल्ली तेर्सो आइपुग्यो गाइस। त्यही माथि आज चाहिँ 2 बजेको टन्टला पुर घाममा पऱ्यो, तर पनि अलिकति गोर्खा चाहिँ अझ शीतल चाहिँ शीतलै छ।
त्यही भएर खासै अझ घामको पोलाइको त्यति जुन हाम्रो उता खैरिनीतिर होइन, अलिकति उतातिर भन्दा चाहिँ अलिकति कमै गर्मी महसुस भइरहेछ। ल छाता चाहिँ झिक्नुपर्छ, बोल बोक न झोला नि प्लिज, म थाक्यो कि त्यो छाता बोक्दा बोक्दा।
यो ओके।
ल ठिक छ, ल छाता खोलिहाल, होइन भने दाइ र भाइ उस्तै उस्तै देखिन्छ।
हो
जिस्केको फेरि रिसाउला नि, रिसाएर
कहाँ के को रिसाउनु, म गोरो मान्छे त यार, महिनैभरि काम गरे घाममा यस्तो कालो भइयो
त्यो चाहिँ रिसा जस्तो लाग्यो। ल ठ्याक्क ल हेर्नुहोस् त, यहाँ 2 पनि बजिसकेको छ पुरा। विद्यार्थी निस्केको हेर न, गटट घन्टी बज्ने बित्तिकै हुन्छ नि त, अलिकति हतार हुन्छ कि अलिकति यो स्कुल पढ्दाखेरि चाहिँ कतिखेर घन्टी बज्ला र निस्किन्ला भनेर होइन। फेरि हाम्रो उकालो सुरु भइसकेको छ। मामा काली भाइ यार, यो उकालो त झन् लो छ त यार,
मर्छ। ए अलि यो त अझ के होइन, अझ ठाडो
त्यो टन्टलापुर घाममा पऱ्यो कि त्यही माथि त्यही।
फर्किनु हो कि अझ।
होइन ठिक छ, रमाइलो भइरहेछ। अलिकति दुःख नभइकन त मजा आउँदैन नि त होइन। एउटा माथि पुगेपछि बेग्लै आनन्दको भ्यू देख्न पाइन्छ होइन। त्यही माथि फेरि आज एकदम मौसम पनि बबाल उज्यालो छ क्या।
चिसो हो अलि उज्यालो, चिसो चिसो हो हल्का, बट गर्मी चाहिँ डेन्जर गर्मी भइरहेछ होइन।
ल ठिक छ। पहिला चाहिँ हामी त्यो उता त्यो छ नि काली भाइ, त्यो सालगाडी गाडी माथितिर चढेको थियो कि ए सल्लाह गाडी।
सल्लाह होइन, सल्लाह
तर पहिला त यो थिएन नि त काली भाइ, यो रेलिङहरू केही थिएन त्यतिखेर त ढुङ्गा मात्रै थियो होइन। अहिले त पुरै थियो।
होइन, म त चाहिँ सेकेन्ड टाइम
सेकेन्ड टाइम हो तिमी भनेपछि अलिकति अलिक चाँडै चाँडै नै आएर हिजो अस्ति भर्खर जस्तै। तर म चाहिँ धेरै पछि हो, ए म चाहिँ धेरै पछि आएको कि भयो होला, म 5-6 वर्षै भइसक्यो होला।
त्यही मगर सङ्घको मेलामा आएको थियो कि
अङ्कल कति टाइम लाग्छ होला यहाँबाट माथि?
हजुर, अब आधी बाटो भयो।
आधी बाटो भइसक्यो है, थाक्यो हामी त।
यहाँ लेखेर यसले मेट्रै छ यहाँ,
ओहो अब ऊ यहाँ रहेछ रे। अब कति रहेछ हाम्रो?
कति किलोमिटर रहेछ यहाँ?
715 मिटर मात्र रहेछ अब चाहिँ माथि। ल ल धन्यवाद अङ्कल। ल
मेट्रै छ यहाँ रहेछ पहिला पानी।
त्यही त नि, अहिले यो बाटो पनि नयाँ रहेछ है, त्यो त पहिला आएको थियो कि 4 वर्ष भइसक्यो।
यो 4 वर्ष भयो यो बनाएको।
ए भनेपछि म त 4 वर्षभन्दा पहिल्यै आएको पो रहेछ त, धेरै अगाडि।
यहाँ माथि त पुगेको छैन, आधीसम्म भएको, यहाँ माथिसम्म भएको छ, त्यहाँदेखि माथि त पहिलेकै पुरानो छ।
ए ए ए ए आधासम्म। ल धन्यवाद अङ्कल। ल ठिक छ, ल मजा आइरहेछ यो उकालो यो घाममा होइन। ठिक छ।
ट्र्याक्टर चारेर पानी पठाउनु भएको छ होइन,
अब मैले पानी ल्याउनै बिर्सेँ नि त काली भाइ हेर।
हालेको थियो होइन।
र त काली भाइ कस्तो दामी देखेको थ्याट।
बवाल हो नि होइन, त्यसैले त गोर्खा भएछ त।
त्यही माथि आज हिजो पानी पऱ्यो नि त, त्यही माथि यहाँ बाख्राहरू चरिरहेको रहेछ तलतिर चाहिँ। ल ठिक छ, ज्येष्ठ नागरिक विश्राम स्थल रे यो चाहिँ। ठिक छ आन्टी, एउटा पानी दिनु न है, के गर्ने थाकियो। ए त्यही त ठिक छ, ल दिनुहोस् त एउटा पानी। लौ काली भाइ
बसौँ न यार एकछिन, यस्तो चिसो हावामा यार,
लौ न। ल ठिक छ, अब यहाँ हामी एकछिन रेस्ट गर्छौँ। चट्ट यहाँ आन्टीको चाहिँ चटपटे पसल रहेछ। यो ठेलामा चाहिँ के हो आन्टी? यो पानीपुरीको पानी। ओहो फर्किँदाखेरि खान पर्यो आन्टी है, मजाको होला।
चिसो हुन्छ होला है पानीपुरीको पानी,
ठिक छ, आनन्दको भ्यू छ। हो हो हो, त्यत्रो उकालो यो घाम घाममा आएको थकाइ। ल ठिक छ, भर्खरै घुमेर आउनु भएको रहेछ यहाँ दिदीहरू आन्टीहरू, रिसाउला नि आन्टी भन्दाखेरि। ठिक छ, ल एकदम आनन्द आइरहेछ। माथि पुगेर आउनुभयो हजुरहरू? ए कताबाट हजुरहरूको घर चाहिँ? पालुङटार। पालुङटार भनेको कता? ठाटी पोखरी। ए ल ठिक छ, पानी खाइदिउँ न त।
चिसो गडगड होइन।
हाम्रो घर चाहिँ मनोकामना। मनोकामना कता? आरुबोट चिन्नुहुन्छ? आरुबोट चिन्नुहुन्छ? ए आरुबोटै हो। तपाईँहरू त फर्किसक्नु भएको रहेछ है। ठिक छ, फर्किसक्नु भएको रहेछ भनेको। ल ठिक छ, रमाइलो छ ठाउँ एकदम। यहाँबाट भन्दा पनि अझ माथिबाट चाहिँ बलक जस्तै जस्तै हो।
अब हेर न, धेरै भइहाल्यो नि, देखिन्छ अब।
ठिक छ ल, अलिकति लजाउनुहुन्छ कि अब भिडियो भन्ने बित्तिकै, अनि त्यही भएर अलिक अप्ठ्यारो लाग्छ कि। ल ठिक छ। मेरो नाम ओहो लौ न, मैले त यहाँ फाइदा भेटेँ नि त। मेरो किरण मगर, किरण मगर छ। नाम चाहिँ के हो? सुजिना, सुजिना र अस्मिता। ल खुसी लाग्यो। ल जानु है राम्रोसँग, बिस्तारै जानु, देखाउनु पर्छ, लजाउनु हुन्न कि, लजायो भने आफैलाई के भन्छ। किरण मगर। ल हो, मैले त यहाँ सब्सक्राइबर भेटेँ नि त, सरी सब्सक्राइब एक दुई सब्सक्राइब भेटेँ नि त मैले त यहाँ त। आम्मामा अप्ठ्यारो नमान्नु है, मान्नु हुँदैन अप्ठ्यारो। ल खुसी लाग्यो हो। ल धेरै धेरै धन्यवाद। ल भरे हेर्नु है, भरे होइन भोलितिर हेर्नु ल। ल ठिक छ। ल बिस्तारै अब हामी उकालो लाग्छौँ। खुसी लाग्यो अलिकति, त्यही हो होइन, अलिकति भिडियो अलिकति मान्छेहरूको अगाडि भिडियो गर्न अप्ठ्यारो लाग्छ कि अब जो पाए अब कस्तो हुन्छ भने सबैलाई अब भिडियोमा हुन्छ नि त, अलिकति भिडियो डाइरेक्ट भिडियो गरेको मन पर्दैन,
फेरि हामी जानु फेरि भनेर सोध्नु पर्ने है।
डाइरेक्ट भिडियो गरेको मन पर्दैन नि त। अनि खासै त्यो भएर अलिकति भिडियो बनाउँदाखेरि चाहिँ अलिकति विचार गरेर होइन, कसलाई मनपर्छ कसलाई मन पर्दैन, त्यही भएर ठ्याक्क त्यो गरेर बनाउनु पर्ने हुन्छ।
किरण सर,
त ठिक छ।
किरण सर,
हजुर
फेरि हामी सर जाने हो कि मासतिर घुम्न भनेर।
पानी बिर्सेछ नि त, अनि पानी किन किन जाऊ। ल ठिक छ। यो चण्डी चौतारी रहेछ, मजाको रहेछ त यो त, समीको फेद, समीको बोट रहेछ नि त। हो काली भाइ कता यता के त त्यो त हो, या जति माथि आयो त्यति उकालो भेट्छु त काली भाइ यार। थ्याट। अनि यताबाट कहाँ पुग्छ? यताबाट चाहिँ कहाँ पुग्छ त्यताबाट?
यताबाट चाहिँ उता सल्लाह
सल्लाहघारी।
ल हेर्नु है, यो चाहिँ गोर्खाको ओरिजिनल गाँजा
ओ ल यो भनेको अर्ग्यानिक जडीबुटी हो होइन, यो एकदम राम्रो जडीबुटी हो।
हो।
तर यो जडीबुटी भनेको चाहिँ मेरो काली भाइहरूले चाहिँ एकदम रुचाउने जडीबुटी। खान्छ खान्न?
खाएको छैन
खान्छ? ओ सेट, कस्तो
त्यही भएर त शरीर मोटाएको छ त, अनि
गजडीसँग हिँडेछु आज म। ठिक छ
त्यही भएर त्यस्तो मोटा छु होइन। खायो फुल।
ठिक छ। ल हिजो मलाई मेरो काली भाइ चाहिँ कस्तो लाग्छ भने जे भन्दाखेरि पनि नरिसाउने क्या, अब हुन्छ नि त, जे हुन्छ नि त त्यस्तै हो।
ल यो फुल चाहिँ होइन हाम्रो च्यानललाई सब्सक्राइब गर्ने र लाइक गर्ने फलो गर्नेहरूलाई चाहिँ है।
अनि त्यही भएर
ल यो फुल चाहिँ
एकदम ल जसले माया गर्नुहुन्छ उसलाई चाहिँ हामीले यो गोर्खाबाट फुल टिपेर ल्याएको छौँ। ल है, अब नजिक लाग्छ 10 मिनट, तर ठिक छ।
अझै यतापट्टि 10 मिनट लाग्छ
तर कस्तो नजिक लाग्यो काली भाइ है।
हो। यो भने गाउँघरको अर्ग्यानिक धनियाँ,
धनियाँ यो ओ यो के भन्छ यो धनियाँको नाम?
अर्ग्यानिक धनियाँ, काडे धनियाँ,
काँडे धनियाँ। काली भाइ यहाँ त दामी छ त यार पुरा, हेर न।
सुलोहरू यस्तो हुन्छ होइन गाउँघरको।
हो भने पकाएर खाने स्टाइल हेर न पुरा होइन, सही होला अर्ग्यानिक।
प्यारोट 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 सुगा छ त्यहाँ,
कता प्यारोट सुगा नि रहेछ नि त, अठ्याउ त काली भाइ फेरि लहक लाग्यो।
लखार्दैन हेर्दा त केही होइन,
हेलो, पुरा सुगा रहेछ यहाँ चाहिँ। हेलो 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 बोल्दैन नि त काली भाइ, सुगा त बोल्छ होइन र?
बोल्छ, यसलाई बोल्न सिकाएन होला।
सिकाइन होला जस्तै कि तिमी
अब मलाई जे कुरा नि मलाई थाहा फेरि।
जे भन्दै पनि रिसाउँदैन कि काली भाइ, यस्तो हुनुपर्छ कि मान्छे भनेको। आमा
गोर्खा दरबार आइपुग्यो।
गोर्खा दरबार आइपुग्यो। तपाईँ चाहिँ कताबाट आउनुभयो?
म पूजा गरेर आएको बाबु मात्र, भोलेनाथको पूजा यहीँ हरमटारी तल हरमटारी।
पूजा गरेर आउनुभएको? ए ल, घर चाहिँ कता पर्यो हजुरको? यहीँ हरमटारी। ए ल, खुसी लाग्यो भेटेर, जय होस्, नमस्ते।
जय होस् हजुरको रक्षा।
ल ठिक छ, ल ठिक छ ठिक छ। यसो मान्छेहरू बोल्नुपर्छ कि बोल्दाखेरि पनि, नत्र त फेरि कुटाइ खाइहाल्छु नि होइन काली भाइ। यो सिस्टम चाहिँ सही लाग्यो कि काली भाइ, यो चुल्हा हुन्छ नि चट्ट उठेर पकाउने। हेर त पिसा फेर्थ्यो बिचरा कसले फेरि सुँगी सुँगी पिसा फेरिदिन्छ कि ऊ। हेर त, what a good job work brother, पुरा के सुँगी सुँगी फेरि हालिदिने हालिदिने भने कस्तो। आउनु त मेरो काली भाइ, यहाँ चटपट खाइदिउँ दिदीले मिठो मिठो चटपट।
होइन म त यो गाडीमा चढेर यो गाडीमा चढेर
हँ ल अहिले त्यो गाडीमा चढेर जाउँला, अहिले पहिला पेट पूजा चाहिँ गरौँ हामी पहिला। आऊ ल दिदी मिठो चटपट बनाइदिनुहोस् त।
आऊ दिदी।
आऊ काली भाइ। ल ठिक छ। ल दिदीकोमा चाहिँ चटपट खाइदिउँ बसेर।
छैन, मैले आधी टाउको राखेर बनाएँ।
दिदी आज मान्छे चाहिँ किन कम आएको यहाँ?
आज एकादशी भएर भाइ, एकादशीको दिनमा मान्छे हुँदैन खासै।
ए एकादशी भएर। ए त्यही त नि, नत्र पहिला आउँदाखेरि चाहिँ धेरै मान्छेहरू ओहोर दोहोरो गरेर भेट्थ्यो होइन, तर
यस्तो हो, अष्टमीको दिनमा चाहिँ अलि धेरै नै हुन्छ मान्छे।
ए
बिहान बिहान भए त यसो फटाफुटु मान्छे हुनुभएको थियो, अहिले फेरि पूजा लगाइसक्नु भयो।
ए भेटिन्थ्यो होला। ए ए घाममा त्यही त नि, घाममा अलिकति नआउने पनि रहेछ एकदम।
खासै पूजा गर्ने मान्छे पनि हुँदैन, त्यसले गर्दाखेरि
ल ठिक छ। ल अब चाहिँ हामी उकालो लाग्नु पर्ने हुन्छ होइन। ल काली भाइ लाग्ने।
राम्रोसँग जाऊ, घुमेर आऊ।
ल दिदी ल धन्यवाद। हस् दिदी ल, ल धन्यवाद दिदी ल है।
भाइ आऊ न। हस् हस् भाइ, ल
ल
अर्कोपल्ट है अब दिदी।
हस्, अर्कोपल्ट नै आऊ है दिदीकै पसलमा।
कुनै गाडी यहाँ चढेर जाने माथि जाउँ न,
हस् दिदी। ल दिदी लाग्यो ल।
गाडी देखाउनु न गाडी।
खै ओ दिदी गाडीमा चढेर जानुपर्छ क्या हो?
ओ गाडी पनि छ, जे भए त्यही छ।
यो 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 बेस्ट लाग्यो
ओ नाइस है, कस्तो दामी कस्तो सानो अहिले हावा छ। कता हो? ए ल ठिक छ, ल गयो है दिदीहरू। ल ठिक छ, करिब करिब हामी आइपुगिसकेका छौँ दरबार है। चट्टे पारामा कस्तो दामी देख्दो रहेछ नि त काली भाइ यहाँबाट त, हेर त।
अनि बवाल छ। त्रिशुल हेर्न कस्तो राम्रो देख्यो नि
अँ खतरा देख्यो है।
हो। अब हामी मान्छे खतरा ठाउँमा अनि खतरा खतरा ठाउँ घुम्नु पर्ने हो, चट्ट लगाएर होइन।
ल ठिक छ, एकदम मजा।
जाऊँ आइसक्रिम बेच्न,
यहीँ बस्दियो काली भाइ, ठेला गाडा लिएर यहीँ बस्दियो क्या?
आइसक्रिम बेच्न जाऊँ। आइसक्रिम आइसक्रिम, चिसो चिसो आइसक्रिम नखाने हो क्या?
कहाँबाट कहाँबाट जाने हो? कहाँबाट जाने हो?
यताडि जाउँ न होइन,
यताबाट, यताबाट होइन जाने,
यताडि घुमेर यसरी माथि जान्छ झर्ने कि।
यताबाट हो। ल ठिक छ। ल गोर्खा दरबार प्रवेश मार्ग यतापट्टि रहेछ, हामी चाहिँ जानुपर्ने।
यता भयो प्रवेश मार्ग
करिब करिब आधा घन्टा, सरी आधा घन्टा लाग्यो हामीलाई, लागेन होला है, लाग्यो आधा घन्टा।
लाग्यो होला।
ल करिब करिब आधा घन्टाको उकालोमा चाहिँ हामी करिब करिब दरबार आइपुगिसकेका छौँ। अनि यहाँ चाहिँ यस्तो शीतल छ होइन, अहिले यहाँ चाहिँ कस्तो शीतल फिल भइरहेको क्या, अनि त्यही भएर
हो मलाई त जाडो जाडो ला रौनी उठे।
ल अघि अलिकति तल चाहिँ अलिकति उकालोमा फेरि त्यही माथि घाममा पऱ्यो नि त, अनि अलिकति गर्मी भइरहेको थियो। अहिले चाहिँ कस्तो शीतल भइरहेछ, चिसो आइरहेछ, घाम त लागिरहेछ मजासँग होइन, तर पनि शीतल फिल भइरहेछ क्या एकदम। डस्टबिनहरूको व्यवस्था रहेछ। जम्मा अब 100 मिटर छ। ल ल ठिक छ, यताबाट पनि बाटो छ उता जाने चाहिँ। हामी पहिला आउँदाखेरि चाहिँ यो बाटो चाहिँ आएको थियो, आउने बेला पहिला आउँदाखेरि फर्स्ट टाइम आउँदाखेरि, this is the second time. अनि सेकेन्ड टाइमको चाहिँ हामी यसरी उकालो चढिरहेको छौँ। ल जय गोरखनाथ, जय गोरखकाली। किन यहाँ घन्टी राखेको भन्दाखेरि ठ्याक्क ढोकाबाट छिर्ने बित्तिकै ल हामी आएको छ है भनेर चाहिँ हामीले एउटा जस के भन्छ सन्देश कि के भन्छ है उति दिन्छौँ नि त
सन्देश दिन्छु,
सन्देश। त्यही हो, अघि आज चाहिँ एकादशी भएर चाहिँ अलिकति मान्छेहरू पनि कमी रहेछ आज चाहिँ।
मान्छेहरू कम छ,
ढुङ्गै ढुङ्गाले छापेर चाहिँ
सजिएको सजिएको हो
ढुङ्गै ढुङ्गा हालेर राखेर हालेर चाहिँ पुरा यहाँ चाहिँ बनाएको रहेछ, देख्न सक्नुहुन्छ। अमेजिङ, ब्युटिफुल। यहाँ चाहिँ पुरा सिस्टम रहेछ यो के भन्छ साउन्ड सिस्टम। ल गोर्खा दरबार चाहिँ छिराइ त गाइस,
होइन।
ढोक्दैको ढोकेर छिर्ने हो कि।
फेरि
ल सबै बनाइ भइसकेको रहेछ अहिले चाहिँ, पुनर्निर्माण सम्पन्न भएको रहेछ। ल ओहो मान्छेहरू देख्न सक्नुहुन्छ है छिट्टै पारामा। यो चाहिँ के हो काली भाइ?
नारियल फुटाउनु यसो
ए नारियल फुटाउने हो। ओहो हो त आमामा
फोटो हान्नु न है एउटा।
फोटै हान्न त काली भाइ हामी यार। ल यो नि त अनि यहाँ काली भाइ यो तिमीलाई थाहा छ यसरी डाँडामा चाहिँ किन बनाउँथ्यो दरबार? काली भाइ ए बाटो छैन यता सर, बाटो छ कि भनेको। अब यो चाहिँ पुरा यहाँ चाहिँ सिस्टम रहेछ नि त यो बजाउने। ल कति बजेको छ यहाँ देख्न सक्नुहुन्छ अहिले ठ्याक्कै 3 बजेर झन्डै झन्डै 35 मिनट, ए सरी 2 बजेर 35 मिनट चाहिँ गएको रहेछ। यो सही रहेछ। ल मासतिर चाहिँ पुरा अलिकति सेक्युरिटीको लागि पनि होला, राम्रो त बनाएको रहेछ। हेलो हेलो सर, के हो यहाँ त पुरा, ओ यहाँ त पुरैमा के हो सर यहाँ
हाम्रो सरू त गणपति बाप्पा हनुमान, ए हनुमान,
हेर्न नाइस। अन्त काले भाइ के हो त्यहाँ त बाँदर लुकेर बसिरह्यो यार।
अनि हनुमानहरू
ल मजा आयो यार आज, घन्टी नबजाइ
दर्शन गरे होइन,
यति रमाइलो छ, यति रमाइलो है। यहाँ चाहिँ एकदम शीतल पनि बबालै छ। अनि त्यो अब मैले इतिहासको बारेमा चाहिँ मैले थोरै खोल्याएन किनकि मलाई पनि थाहा छैन। जस आज चाहिँ जस्ट फनको लागि। अनि यति चाहिँ थाहा, यो दरबार चाहिँ हाम्रो पृथ्वीनारायण शाहले चाहिँ बनाएको भन्ने कुरा चाहिँ है।
निर्माण गरेको। ऊ घोडा
के चोरेर भाग्यो अहिले यार, हेर्नु त यसले के चोरेर भाग्यो यार। ओइ भाग्छस्, ओइ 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 के चोरेर भागिस् ओइ ओइ
ओइ
के हो
कहाँ गइस्?
सत्तु फालिदिएर ठ्याक खाले भयो यार। नजिस्काऊ तिम्रो सत्तु फालिदियो कसम भने।
त्यो देखाउनु नि चट्ट लगाएर पनि हेर्नु न घोडा घोडा
खोइ
उता भन्यो हरायो।
फाइनल्ली यहाँ हामी चाहिँ घुमी भइसकेपछि अहिले अब उतापट्टिको दरबार यो चाहिँ पछाडिपट्टिबाट भयो। अब त्यही हो।
तातो डेन्जर त्यो बाबा
सर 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 ल ठिक छ, अब हामी एकचोटि उ त्यो पारिको ढुङ्गा चाहिँ जाउँ है काली भाइ, ठिक छ। यो पढ्न थाल्यो भने दिन बित्छ कि आउँछ। ओके यो के हो थाहा छ? यहाँ देख्न सक्नुहुन्छ होइन। अझ माथिबाट जाने कि तलबाट?
तलबाट
तलबाट हो, चिम्म गरेर हो नि त काली भाइ। अँ चिम्म गरेर काली भाइले चाहिँ ल सुरु हान्नु। अब त्यहाँबाट तेर्सै जाउँ। हेरेछ काली भाइ, त्यो यस्तो यस्तो झ्याली नगर न।
ए सरी, बिरायो बिरायो, सिधा सिधा माथि माथि। हजुर
भन्यो भने त मजै हुन्थ्यो नि काली भाइ। सकिन काली भाइ अलिक छिटो जाउँ न, ढिलो भइसक्यो। खतरा फेला पारिदियो है काली भाइ। ओहो अँ अझै उता जाऊ, अब अलिकति उता जाऊ अनि सिधै माथि ल, अझै माथि जाऊ, अलि उता जाऊ। अँ पुग्यो ल, पुगिहाल्यो त। ओहो पुगिसक्यो हेर। सही रहेछ नि त काली भाइ, त्यहाँ माथि पनि जान्छ मान्छेहरू। के गुफा छ क्या काली भाइ यहाँ त? यहाँ रहेछ नि त ऊ। जाने हो यो झोला झोला त्यो झोला फोहोर हुन्छ।
जाउँ न, ट्राई गरौँ।
अन ढिलो भएको कि भ्यायो भने तल सङ्ग्रहालय पनि जानुपर्छ। ल ठिक छ, यहाँबाट माथि पनि छिर्छ काली भाइ, छिर्छ माथि नि?
छिर्छ होला।
छिर्छ र। फाइनली हामी चाहिँ यो अघि उताबाट हेर्दाखेरि यो ढुङ्गा चाहिँ आउनलाई चाहिँ एकदम मन लागेको थियो, फाइनली आइसकेको छ। यही हो गोर्खा दरबारको एकदमै ब्युटिफुल सिनहरू होइन, एकदम रमणीय ठाउँ। दामी काली भाइ, हाल्ने पुरै यतापट्टि राम्रो आउँदो रहेछ। ल फाइनली हामी यो ढुङ्गामा चाहिँ आइपुगिसकेको छौँ। यहाँ भनेपछि यो देख्न सक्नुहुन्छ बाहिरपट्टि दरबार, तर अलिकति यहाँ दिनमा चाहिँ अलिकति ठ्याक्कै यताबाट चाहिँ घाम पर्दो रहेछ, अनि त्यही भएर यताबाट चाहिँ राम्रो नआउने रहेछ, अलिकति कालो
ओहो, R love M, R plus M को हो? Who is this?
यस्तो होला नि त। यहाँ लेखेको पनि फेरि पुरा भइदिने होला नि त।
लेखौँ न त हामी नि, त्यसो भए के कमी भन त छैन
छ र तिम्रो त्यो उयो हान नि त, झच्चामा जुन अक्षर हुन्छ त्यही हान्ने के त पुरा भइहाल्छ कि।
हुन्छ नि है। हेर्नु
जियो
M plus P
बब्बाले आउँछ यहाँबाट भ्यू चाहिँ है।
आम्बो भाइरल भयो त यो देखाउन आउने हेर आउने।
के छ र?
अरे NJIT Ranjit लभ AN के हो यो?
यार काली भाइ Ranjit अनि यो के हो? अन्जन केटा पो परेछ यार। थेट काली भाइ खुसी भएको थियो उसको नाम देखेर, लास्टमा केटाको नाम पो रहेछ अन्जन। ल देखाउन सक्नुहुन्छ 360 भ्यू हाम्रो Gorkha Durbar, one of the highest and beautiful rich history. ल यस्तो हो नि त। ल काली भाइ अब चाहिँ हामी टिकटक बनाउनपट्टि चाहिँ लागौँ ल।
लोके
ओके गाइस, फाइनली हामी चाहिँ करिब करिब घुमेर भ्याइसकेको छौँ। अब अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ है। एकदम रमाइलो भयो आज गोर्खाको ट्रिप। अब हामी करिब करिब अहिले 4 बजिसकेको छ, जस 5 बजीसम्म मात्र, सायद 5 बजीसम्म मात्र गाडी पाउँछ होला जस्तो चाहिँ लागिरहेको छ। गोर्खाबाट चाहिँ अब खैरिन जाने त्यही हो होइन। अब अहिले चाहिँ झर्नुपर्ने हुन्छ जति सक्दो चाँडै। अब सकेसम्म सङ्ग्रहालय घुम्ने कोसिस गर्छौँ, अनि सकेन भने चाहिँ हामी डाइरेक्ट बस पक्रेर चाहिँ खैरिनतिर झर्छौँ। के कसो काली भाइ, वाट्सएप कस्तो भयो त नि तिमीलाई?
एकदम एकदम मजा होइन, रमाइलो फिल भइरह होइन।
मजा आयो एकदम यार। काली भाइलाई झ्याउ लाग्यो होला यार आज मसँग आएर यार।
जे भए पनि टिकटक फोटोहरू मस्त हाल्नु पायो, खिच्नु पायो, बनाउनु पायो, रमाइलो लाग्यो। चट्ट लाएर राति गएर अनलाइन आएर मेरो फोटोहरू सबै टक्क लाएर हालिदिनु वाट्सएपमा होइन।
हालिदिनु है। ठिक छ काली भाइ, अनि भोक लाग्यो होला है फेरि जाऊँ तल बजारमा जाऊँ, खाजासाजा खाउँ।
बजारमा होइन, त्यो आन्टीलाई आश गरेर राखिदिएँ, पानीपुरी खा झरा बेला खान्छ है आन्टी भनेर बिचरा त्यहाँ पानीपुरी खाइदिउँ होइन, एक प्लेट जति, अनि घरतिर चलिदिउँ
कता? ए ल ठिक छ, त्यहाँ हेरेर त्यहाँ हेरौँ, चल्दिउँ। ओके चाहिँ यो घोडा चाहिँ हाम्रो यो के भन्छ विजय दशमी जुन अलिकति दसैँको बेला मात्र यो घोडा चाहिँ युज हुन्छ अरे होइन काली भाइ?
पूजाको लागि।
पूजाको लागि चाहिँ युज हुन्छ अरे। अघि आउँदाखेरि उकालो गाह्रो भनेको त झन् ओह्रालो झर्नु झन् लास्ट गाह्रो भयो। हेर न यहाँ खुट्टा दुख्यो कि यो जुत्ताले नङ दुखेर खत्तम भएको छ नि त। यहाँ चाहिँ हामीले काठमाडौँबाट आउँदै गर्नुभएको भन्ने दाजु भन्ने कि साथी भन्ने के भन्ने होइन, एकदम फ्रेङ्कली एकदम मजाको साथी चाहिँ भेट्यो होइन।
दाजु साथी जे भन्दा नि हुन्छ। हजुर,
तपाईँको ट्रिप चाहिँ कति कति दिनको भन्नुभएको?
मेरो 10-15 दिनको, 15-20 दिन।
10-15 दिन, 15-20 दिन आज।
अब आज गोर्खा भ्याएर भोलि चितवनतिर निस्किने प्लानमा छु।
ए
अनि चितवनमा अब सौरा चितवनमा लगभग 2 दिन बस्छु होला।
ए
अनि त्यसपछि अनि म हुर्केको ठाउँ पनि चितवन हो। अनि अझै आफन्त घरतिर बसेर अनि आफ्नो हुर्केको ठाउँहरू यसो एक्सप्लोर गर्छु।
एकदम एकदम
त्यसपछि अनि जन्मेको ठाउँ चाहिँ मेरो बारा जिल्ला हो, बारा जिल्ला पनि यसो एक्सप्लोर गर्छु।
12 ए 12 एकदम
अनि त्यसपछि अनि सर्लाहीमा अब कतिपय घुम्ने ठाउँहरू छ।
एकदम
अनि त्यसपछि अब आफन्त भेटघाट यताउता गरेर अनि सिन्धुलीको बाटो फर्किने हो त्यसपछि। एकदम
स्लो ट्रिप, एकदम एकदम स्लो ट्रिप, एकदम खुसी लाग्यो ब्रदर यार। होइन म त एकदम सही खुसी लाग्यो कि अब हुन्छ नि त, म छक परेँ कि तपाईँ सिङ्गल ट्रिप भन्ने बित्तिकै थोरै कस्तो एक्साइटेड लाग्यो कि रमाइलो लाग्यो।
हजुर।
ठिक छ, एकदम खुसी लाग्यो। हजुरको के भन्नुभयो?
मेरो ANS vlog
ANS blogs. ए ओके ल, मेरो चाहिँ Kiran Thapa, sorry Kiran Magar.
Kiran Thapa म हानिदिइहाल्छु पहिले
Okay Kiran Magar.
यस्तै छ। अब हामी स्टार्टिङ फेजमा छौँ, एकअर्कालाई सपोर्ट गरेर हिँड्नुपर्छ।
एकदम ब्रदर, एकदम ब्रदर, एकदम
लाज लाग्ने यताउता भइरहेछ, अब केही छैन, लाज मान्नु हुँदैन, लाज मानेर काम छैन।
एकदम काम छैन एकदम। ल मेरो चाहिँ यो किरण मगर छ है, किरण मगर।
हुन्छ, सब्सक्राइब हान्नु हुन्छ।
तपाईँको एनएनएस ब्लग्स भन्नुभयो होइन?
हजुर हजुर
एनएस ठिक छ ल, सपोर्ट गर्नुपर्छ एकअर्कालाई है ब्रदर।
हुन्छ। तपाईँको त 1.9 रहेछ है।
मैले अब त्यही हो लोकल अलिकति मैले चाहिँ लोकल होइन आफ्नै गाउँठाउँको चाहिँ थोरै एक्सप्लोर गर्ने ट्राई गर्छु होइन ब्रदर।
ए ठिक छ।
ल मलाई चाहिँ थोरै त्यहाँ कमेन्ट छोडिदिनुहोस्, म तपाईँलाई पनि सपोर्ट गर्छु, सब्सक्राइब गर्छु है।
हुन्छ।
हजुरको शुभ नाम चाहिँ ब्रदर?
मेरो नाम शुभ नाम अभिषेक थपलिया।
अभिषेक थपलिया।
हजुर हुन्छ।
ए भनेपछि आज तपाईँको बसाइ चाहिँ गोर्खामै हुन्छ?
गोर्खातिर यतैतिर बस्छु। मलाई चाहिँ अब यता अब ठिक्कको बजेट अनुसारको होटेल चाहिँ अब यसो बुझ्नुपर्ने छ।
एकदम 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 त्यस्तो अब त्यत्रो दिनको लागि भनेर आइसकेपछि अब सबै एकदम आफ्नो त्यसमा हेर्नै पर्यो।
बजेट फ्रेन्डली बनाउनु त पऱ्यो।
अघि आउँदाखेरि पनि यहाँ आन्टीकोमा चाहिँ छिरिसकेको थियो कि हामी, अनि आउँदाखेरि चाहिँ आन्टी यसो पानीपुरी खानु पऱ्यो है भनेको त्यो घैँटोमा चाहिँ जुन पानीपुरीको लागि चिसो भइराख्ने उति राख्नु भएको रहेछ मड्का एकदम त्यो
हजुर, त्यो मड्काको एकदम चिसो हुन्छ नि त, एप्स हानेर भिडियो गर्नुपर्छ, बनाउनु हिँड्नुपर्छ है।
एकदम ओके ओके एकदम हुन्छ ल।
ल है, हाम्रो हाम्रो के अरे किरण मगरजीलाई पनि एकदम साथ सपोर्ट दिनु।
किरण मगर।
नयाँ नयाँ छौँ हामी दुईजना, एकअर्कामा हामी दुईजना नयाँ पनि छौँ, भ्लगमा पनि नयाँ छौँ।
एकदम एकदम चान्स दिनुपर्छ हो, एकदम एकदम।
नयाँलाई पनि एकचोटि चान्स दिएर हेर्नु क्या सबैजनाले है।
त्यही त अब जस भर्खरै हाम्रो स्टार्टिङ फेज छ, अनि त्यही त हो। अब अलिकति नयाँ अहिले अलिकति राम्रै गर्छु भन्न अलिक गाह्रै छ कि, अब त्यो भएर हुन्छ नि त धेरै अब कन्फिडेन्सहरू ल्याक अलिकति लो नै हुन्छ नि त। त्यही भएर ठिक छ ल, सक्दो सपोर्ट गर्नुपर्छ। अनि गएर ANS blogs visit गरिदिनु होला, हेरिदिनु होला होइन, माया गरिदिनु, सपोर्ट गर्नु। Thank you so much brother.
हस् ल है त, By, ल राम्रोसँग जानु ल है ब्रदर।
एकदम ल, एकदम किप टचिङ होइन, भेटेर एकदम खुसी लाग्यो। ल आन्टी है, ल
ल बिस्तारै है त।
के अरे ल है त
बिस्तारै ल, ओके ब्रदर, ल हेलो हेलो हाई
ल है त। यता फर्केर हाई गरिदिउँ न त सबैजनाले। ल लाइक एन्ड सब्सक्राइब गरिदिउँ है सबैले भन्नु पऱ्यो नि त।
बाई ल। चक्लेट मागे होइन कि? चक्लेट खान्छौ? ल म खुचुरा त यति मात्रै रहेन, सरी है, अलिक धेरै नै रहेनछ कि खुचुरा छ मसँग, खुचुरै रहेनछ मेरो सानो है। है चक्लेट खाऊ ल। यहाँ हामीले बाँदर भेटेको छ, बाँदर बाँदर।
विजेत विजेत।
तिमी त बाँदर जसरी माथि चढ्देऊ त अनि पुरै स्कुल ड्रेसमै।
भ्लगको नाम चाहिँ के हो नि?
यो नानीले त मलाई कसरी भनिदियो।
भ्लगको नाम चाहिँ के हो नि?
मेरो भ्लग नाम किरण मगर, किरण मगर।
हजुर, कहिलेदेखि बनाउनु सुरु गर्नु?
मैले त भयो धेरै नै भयो मैले बनाउनु सुरु गरेको।
कति कति सपोर्ट छ नि आइफोन।
युट्युबमा देखेको थिएँ कि
देखाएको थिएँ मलाई, मलाई देखाएको थिएँ तिमीले युट्युबमा?
बुढो पाखा दिइहाल्यो। तिमीहरू जता जता बच्चा हो
के नाममा?
त्यही तपाईँले भन्ने नाममा
हाम्रो
होइन देखाएको थिएन तिमीले मलाई, साँच्चै देखाएको थियो?
देखेको थिएँ साँच्ची।
भनेर भन्नु मिलेको भए आइफोनमा
ओ दाइ, तपाईँको
हजुर
छ भने बरु मिलाइदेऊ न,
बच्चा खाने हो?
बच्चा, म बिहानै भए होइन बच्चा छ भनेर लगाइदिन्छु।
मिलाइदेऊ न त।
बाई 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 है। ओहो बेजत, मैले बेजत गरेको छु, मैले बेजत गरेको छु, गरेको छैन नि है?
हजुर, गरे छैन, गरे छैन।
मैले बेजत गरेको छु र गरेको छैन है? ए बेजत नगर न बरु, तिमीहरू चाहिँ मेरो बेजत नगर न, बेजत गर्छ।
साइन कस्तो हो त साइन पनि?
कस्तो त सानो पनि।
दाइ तपाईँको नि
त्यही हो
यो मान्छेले अघि के भन्यो अरे मलाई?
बाँदर
जान उता।
यो मान्छेले मलाई के भन्यो अरे अघि?
बाँदर।
तपाईँ कहाँबाट आउनुभयो?
हामी गोर्खा घुमेर आएको क्या।
हामी यता गोर्खा घुमेर हो नि त।
खैरबाद
अब यो
बेजत तिमीहरू कति राम्रो आहा हेर्छौ अहिले भिडियो।
हेर्छु।
बेजत गर्यो भनेर लाग्यो।
मेरो बडी पनि बनाउनु पर्ने ल्याउनु त। मेरो आफूले 1% छ।
ल
आइफोन देखाला यो दाइ।
यो बहिनीले त बेजतै गरिदियो बरु मेरो। ओ तिमीले गरिरहेछौ बेजत, आइफोन देखा भनेर लगाइदियो।
तिमी पनि देखाइदेऊ न त, म आइफोन दिन्छु देखाइदेऊ न त।
आइफोन देखा होइन,
ल्याउनु त देखाइदिउ।
अब मैले भ्लग बनाएको, मेरो सानो यस्तो क्युटी क्युटी यस्तो राम्री राम्री नानीहरूलाई अनि मैले के छ के छ के छ भ्लग्स के छ नानी के छ भ्लग?
ल दाइको भ्लग देखाउनु त। ओइ हाम्रो भ्लगको नाम नेक्लेस।
के छ? नेक्लेस? ओके म सपोर्ट सरी सब्सक्राइब गरिदिन्छु है।
आइफोन रहेछ।
है नेक्लेस, ओ नाइस।
नेक्लेस हामीले पनि बनाएको छौँ कमेडी भूतको।
भूतको?
कमेडी भूत चाहिँ उयो
ओ यो नानीले बरु म मेरो अघि बेजत गर्यो नानीले।
गर्छु म त।
गोर्खाली हो नि त होइन? गोर्खाली भएपछि अलिअलि हुनै पर्यो।
अस्ति हामी झगडा पर्दा।
दिदीलाई
कस्तो जना हो।
तिमीहरूको स्कुल यो हो? यही हो तिमीहरूको स्कुल? छिटो भनेको ढिलो भयो के? ठिक छ ल त है, नेक्स्ट टाइम। ल यहाँ के भन्छ छिटो भनेको सङ्ग्रहालय अलिकति ढिलो भइसक्यो कि, कति भयो? 4:30 भयो। ल अलिकति ढिलो भएर चाहिँ हामी छिर्न पाएनौँ भ्याएनौँ है त। ल this is the next day है। त्यही हो, हिजो चाहिँ गोर्खाबाट एकदम अबेला भयो घर आइपुग्दाखेरि चाहिँ, त्यही झन्डै झन्डै बेलुकाको 9 9:30 चाहिँ भइसकेको थियो घर आइपुग्दाखेरि चाहिँ। अनि त्यही हो है, भिडियो पनि एकदम लामो भइसकेको रहेछ। अनि जस तपाईँहरूले लास्टसम्म चाहिँ हेरिदिनु भयो त्यसको लागि really really thank you so much होइन। अनि त्यही हो है, अब छिट्टै नेक्स्ट भ्लगमा चाहिँ भेट्ने नै छौँ। त्यति जेलसम्मको लागि चाहिँ जस हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला है। सो त्यही हो, see you in our next video. So thank you so much guys है।